प्रिय साथीहरू नमस्कार। आज म तपाईहरू सामु how to improve communication skill बारेमा भन्दैछु। सञ्चार कौशल अर्थात् संवाद गर्ने कला बोल्ने क्षमता मात्र नभएर जीवन चलाउने सबैभन्दा बलियो हतियार हो। संसारमा लाखौं करोडौं मानिसहरू सफल भएको कारण उनीहरूले राम्रो बोल्न जानेर हो। असफल भएका धेरैले कति राम्रो ज्ञान हुँदाहुँदै बोल्न नजान्दा अनेकौं अवसरहरू गुमाउनु परेको छ। त्यसैले आज हामी कम्युनिकेसन मात्र सिक्दै छैनौं, हामी आफ्नो भविष्य निर्माण गर्दैछौं। सञ्चार भनेको हावा जस्तै कुरा हो, देखिँदैन तर जीवन चलाउन अपरिहार्य छ। तपाईँ जहाँ जानुहुन्छ, जसलाई भेट्नुहुन्छ, जुन क्षेत्रमा काम गर्नुहुन्छ, सञ्चार नै तपाईँको असली साथी हो। तपाईँको ट्यालेन्टभन्दा धेरै बोल्ने तरिका, प्रस्तुत गर्ने क्षमता, आत्मविश्वासले अरूको ध्यान तान्दछ। धेरै मानिसहरूले भन्दछन्, मसँग धेरै नलेज छ तर बोल्न सक्दिनँ। यो कमजोरी होइन, यो त सुधार गर्न सकिने सिप हो। आजको दिनदेखि तपाईँले पनि सुधार सुरु गर्नुपर्दछ। सबैभन्दा पहिले सञ्चार कौशल भनेको जन्मजात हुनैपर्छ भन्ने होइन। कोही पनि जन्मजात पर्फेक्ट कम्युनिकेटर हुँदैन। बच्चा बोल्न जान्दैन तर सुन्न जान्दछ। त्यसैले कम्युनिकेसन स्किल भनेको सिक्ने कुरा हो, अभ्यास गर्ने कुरा हो र आफ्नो भयलाई जित्ने कुरा हो। जब तपाईँ आफ्नो आवाजलाई, आफ्नो विचारलाई र आफ्नो भावनालाई सही तरिकाले व्यक्त गर्न सिक्नुहुन्छ, तब तपाईँको प्रभाव हरेक ठाउँमा फैलिन थाल्दछ। सञ्चारको मूल आधार भनेको आत्मविश्वास हो। शब्द राम्रो हुनु, भाषा राम्रो हुनु, ग्रामर राम्रो हुनु, यी सबै पछि आउने गर्दछन्। पहिलो कुरा त तपाईँले आफैलाई विश्वास गर्नुपर्दछ। म बोल्न सक्छु र म राम्रोसँग बोल्न सक्दछु। Confidence is the engine, communication is the vehicle. आत्मविश्वासले नै तपाईँलाई हरेक फिट अगाडि उभिन साहस दिन्छ। अब अर्को कुरा, राम्रो कम्युनिकेसन गर्न सबैभन्दा पहिले सुन्न सिक्नु पर्दछ। Good speakers are great listeners. तपाईँले अरूलाई सुनेर मात्रै आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ। सुन्दा तपाईँले अरूको भाव बुझ्नुहुन्छ। शब्द मात्र होइन, मन पढ्नुपर्छ। धेरै मानिसहरू बोल्नलाई मात्र उत्साहित हुन्छन् तर सुन्न चाहँदैनन्। जसले सुन्छ उही नेता बन्दछ। सुन्ने मानिसले स्थितिलाई बुझ्दछ, समस्यालाई बुझ्दछ र त्यसको समाधान पनि पत्ता लगाउँदछ। जीवनमा धेरै पटक यस्तो हुन्छ, हामी मानिससँग बोल्दछौँ तर जति भन्न खोज्छौँ त्यति सक्दैनौँ, किनभने मनमा डर हुन्छ, के सोच्लान्, गल्ती भयो भने के होला, हाँस्लान् कि। तर सत्य के हो भने मानिसले गल्तीको होइन, तपाईँको साहसको सम्मान गर्दछ। तपाईँ गल्ती गर्दै भन्दै सिक्नुहुन्छ। संसारले हाँस्छ कि के हो भन्ने डरले तपाईँ कहिल्यै बोल्न सक्नु हुँदैन। डरलाई जित्ने पहिलो उपाय साना साना कुराबाट सुरु गर्नु हो। घरमा साथीहरूबीच, पसलमा कफी किन्दा, बस चढ्दा, कुनै पनि स्थानमा सानो संवाद सुरु गर्नुहोस्। हेलो, how are you, मलाई यो चाहियो, धन्यवाद जस्ता सामान्य वाक्यहरूले तपाईँको कन्फिडेन्स बढाउँदै लैजान्छ। यो अभ्यास हो र अभ्यासले नै पर्फेक्ट बनाउँछ। अब ल्याङ्ग्वेजको कुरा गरौँ। संवाद भनेको भाषा होइन, म्यासेज हो। तपाईँ अंग्रेजी नजाने पनि प्रभावकारी कम्युनिकेटर बन्छु भन्न सक्नुहुन्छ। भाषा सुधार्दै जाने कुरा हो, तर बोल्ने कला भने आजैदेखि सिक्न सकिन्छ। धेरैले भन्ने गर्दछन्, म पर्फेक्ट व्याकरण बोल्दिनँ। तर सोच्नुहोस् साथीहरू, आमाले बच्चालाई व्याकरण सिकाएर बोलाइन् र? होइन, बच्चाले बोलेरै सिकेको हो। आफूलाई अगाडि बढाउनुहोस्। भाषा नबुझेको कारण कहिल्यै नरोकिनुहोस्। राम्रो सञ्चारको अर्को ठुलो तत्त्व बडी ल्याङ्ग्वेज पनि हो। शरीरले कहिलेकाहीँ शब्दभन्दा धेरै कुराहरू बोल्दछ। तपाईँको आँखाको मुभमेन्ट, तपाईँ उभिने तरिका, हात चलाउने शैली, हाँसो, दृढ आवाज, यी सबैले तपाईँको कम्युनिकेसन 50%ले बढाउँछ। कहिल्यै पनि झुकेर उभिनु हुँदैन, आँखा लुकाएर कुरा गर्नु हुँदैन। आत्मविश्वासको साथ स्ट्रेट आँखामा आँखा जुदाएर बोल्नुहोस्। यसले तपाईँलाई प्रभावशाली बनाउँदछ। अन्तत महत्त्वपूर्ण कुरा सरल भाषा प्रयोग गर्नु पनि हो। धेरैले सोध्ने गर्छन्, बढी बिग वर्ड्स प्रयोग गरे मात्र स्मार्ट देखिन्छ। त्यस्तो होइन। महान कम्युनिकेटरहरूले कठिन कुरा पनि सरल भाषामा सबैलाई बुझाउने गरी बताउँछन्। तपाईँ एउटा म्यासेज सबैलाई बुझाउन चाहनु भएको हो भने सरल र स्पष्ट बोली प्रयोग गर्नुहोस्। अब गल्तीको कुराहरू पनि गरौँ।
कम्युनिकेसनमा सबैभन्दा छिट्टो बिगार्ने एकमात्र चिज ओभर थिङ्किङ पनि हो। म बोलु कि नबोलु, गल्ती भयो भने के होला, कसरी रियाक्सन दिने होला, यस्तो सोचेर मौन बस्नु भनेको आफ्नो क्षमता आफैले नष्ट गर्नु पनि हो। बोल्नुहोस्, गलत भए पनि बोल्नुहोस्। गलत भएको कारणले तपाईँ इम्प्रुभ गर्न सक्नुहुन्छ। नबोलेर त कहिल्यै सुधार्न पनि पाउनु हुँदैन। सञ्चार सुधार्ने अर्को बलियो उपाय रिडिङ र लिसनिङ पनि हो। किताब पढ्ने मानिसको भोक्याबुलरी बढ्दछ, विचार बढ्दछ, जीवन बुझ्ने क्षमता पनि बढ्दछ। युट्युबमा अथाह मानव व्यक्तिहरूका स्पिच, पोडकास्ट लगायत टक सोहरू सुन्नुहोस्। मानिसको बोली, फ्लो, भाव, आवाज कस्तो हुन्छ, यी सबै तपाईँले आफैमा उतार्दै जानुहोस्। आफ्नो आवाज रेकर्ड गर्नुहोस्। धेरैले यो काम गर्दैनन्, तर तपाईँले आफ्नै आवाज सुन्नुभयो भने कहाँ सुधार चाहिन्छ त थाहा हुन्छ। आवाज कस्तो सुनिन्छ, कसरी बोलिन्छ, आ, सो कति प्रयोग हुन्छ, सबै थाहा पाउनुहुन्छ। सुधार सुरु यहीँबाट हुन्छ। दैनिक 5 मिनट बोल्ने अभ्यास गर्नुहोस्। एउटा विषय लिनुहोस्, मोबाइल, सेल्फ कन्फिडेन्स, भविष्य, गोल, जेसुकै होस्, त्यही विषयमा जोडसँग बोल्नुहोस्। आज 5 मिनट, भोलि 6, पर्सि 7 हुँदै एक महिनामा तपाईँको कम्युनिकेसन कौशल बदलिनेछ। इन्फ्लुएन्सको कुरा गरौँ। कसैलाई मनाउने, कसैलाई विश्वास दिलाउने, कसैलाई प्रेरित गर्ने सबै कुरा राम्रो सञ्चारले मात्र सम्भव छ। तपाईँ कति ट्यालेन्टेड हुनुहुन्छ, त्योभन्दा बढी तपाईँले कति क्लियर बोल्न सक्नुहुन्छ भन्ने कुराले नै तपाईँको सफलता तय गर्दछ। बिजनेस, जब इन्टरभ्यूहरू, stage performance, YouTube, teaching, leadership, relationship, हरेक क्षेत्रहरूमा कम्युनिकेसन नै मुख्य कुरा हो। एकदमै सफल मान्छेहरूका कथाहरू सुन्नुहोस्। सबैले एउटा कुरा भन्ने गर्दछन्, मेहनत र कम्युनिकेसनले नै मलाई यहाँ ल्याएको हो। अब अन्तिम सबैभन्दा महत्त्वपूर्ण कुरा अथेन्टिसिटी हो। अरूको आवाज बनाउने, नकल गर्ने, कागजका शब्दहरू कण्ठ पार्ने, यी कुरा टिकाउ हुँदैनन्। कम्युनिकेसनको वास्तविक शक्ति तपाईँको मौलिकता हो। साथीहरू, तपाईँ जसरी बोल्नुहुन्छ त्यसरी नै बोल्नुहोस्। तपाईँको सत्य, आफ्नो इनर्जी, आफ्नो भावना, यी नै तपाईँको पावरहरू हुन्। यसरी सोच्नुहोस्, जब तपाईँ बोल्न सक्नुहुन्छ तब तपाईँ संसारलाई आफ्नो विचार दिन सक्नुहुन्छ। जब तपाईँ आत्मविश्वासका साथ बोल्नुहुन्छ तब तपाईँका शब्दहरूले मानिसका मनहरू जित्नेछन्। अनि जब तपाईँ प्रभावकारी कम्युनिकेटर बन्नुहुन्छ तब तपाईँ भविष्य निर्माण गर्ने मान्छे बन्नुहुन्छ। प्रिय साथीहरू, आजको दिन तपाईँको लागि टर्निङ पोइन्ट हो। आजदेखि तपाईँले गलत बोल्ने डर छोड्नुहोस्। आजदेखि तपाईँले अभ्यास सुरु गर्नुहोस्। आजदेखि तपाईँ कन्फिडेन्ट कम्युनिकेटर बन्ने प्रतिज्ञा पनि गर्नुहोस्। किनभने उत्कृष्ट सञ्चार कौशल सिक्ने मानिसलाई संसारले रोक्न सक्दैन। त्यसैले तपाईँ जति राम्रो बोल्न सिक्नुहुन्छ त्यति ठुलो सपना पुरा गर्न सक्नुहुन्छ। तपाईँ जति स्पष्ट बोल्नुहुन्छ त्यति छिटो अवसरले तपाईँको ढोका ढकढक्याउनेछ। आफूलाई व्यक्त गर्न सक्ने मानिस कहिल्यै पछि पर्दैन। अन्त्यमा एउटा कुरा याद राख्नुहोस्, communication is not just a skill, it is your super power. यो शक्ति आजदेखि तपाईँले जगाउनुहोस्। आत्मविश्वासका साथ बोल्नुहोस्, स्पष्टताका साथ बोल्नुहोस्, सकारात्मक भावनाका साथ बोल्नुहोस्। तपाईँको आवाजले संसार परिवर्तन गर्नेछ। जय होस्। धन्यवाद। नमस्कार।